पछि पहिला खानुपर्छ।
गीता, तिम्रो लागि त मैले आज आफ्नै हातले खाना बनाएको छु नि।
नभए म पुलिस बोलाउँछु।
हो सर, पुलिस त बोलाउनै पर्छ। तपाईँले पैसा नदिनु भएको कति भयो? फोन गरिदिउँ पुलिसलाई। के हो, पैसा दिने होइन?
काम गर्नुहोस् गर्नुहोस्।
हो र माया, ल म काम गरिहाल्छु नि।
म पनि गरिहाल्छु नि माया काम।
त्यही त माया।
हजुरलाई अस्ति त्यत्रो उहाँ माइतीदेखि दाइ आएर जाम भन्दा नि मान्नु भएन। ल माइत त जान मान्नु भएन भएन, कमसेकम आफ्नो श्रीमानको घर त जान सक्नुहुन्छ नि।
गीता, त मलाई भेट्न आएकी होस्?
होइन, म त खन्न आएको।
खन्न रे? कहाँ खनेको यो आलीमा? अनि त्यसै पनि यो श्यामदाईको खेत हो र? त किन आएको यहाँ भन त? त त्यहीँ खुसी थिइस् त। तँलाई त्यहाँ सबैले माया गरेका थिए, श्यामदाईका छोरीहरूले पनि एकदमै माया गरेका थिए। अनि तेरो दाई पनि आउनुभएको भन्ने सुनेको थिएँ, उहाँले पनि माया गर्नुभएको थियो अरे। श्याम दाईले पनि आफ्नै बहिनी बनाउनु भएको छ अरे। सबै दुःखहरू तँलाई दिन्न भन्नुभएको छ अरे। त यहाँ किन आयो कि भन त? मैले तँलाई हुनसम्मको दुःख दिएँ, दिनुसम्मको पीडा दिएँ, तँलाई मैले केसम्म गरिनँ, त्यही पनि त मलाई भेट्न किन आउँछस् भन त? फेरि दुःख पाउने रहर भयो तँलाई, सुख पचेन हो, किन आएकी छस् यहाँ? जा त, उतै जा।
म कहाँ जाउँ? हजुरले नै भन्नुहोस् न। म जहाँ गए पनि म हजुरसँगै जोडिएको छु। प्रयास गर्छु हजुरलाई भुल्ने, तर भुल्नै सक्दिनँ। हजुर मेरो साथमा हुनुहुन्छ। मलाई आजकल हजुरको कुनै दुःखहरू याद आउँदैन। हजुरले गर्नुभएको प्रेम, हजुरले दिनुभएको साथहरू मात्रै याद आउँछ। म चाहेर पनि हजुरबाट टाढा जान सकिरहेको छैन।
गीता, ए गीता, मलाई अझैसम्म माया गर्छस्? मलाई त लागेको थियो तैँले मलाई भुलिसकिस् होला।
मैले त भुल्छु, यसले कसरी भुल्छ हजुरले?
के रे, के भने तैँले? तँलाई मैले एकचोटि मारिसक्या हो, अझ बोझ जन्माउँछ। मारिदिन्छु तँलाई म। अझ बोझ जन्माउँछस्? तँलाई त मारिसक्या हो मैले, अझ अर्को नि बोझ जन्माउँछस्? तँलाई म दुईवटा मारिदिन्छु तिमीहरूलाई।
होइन, म उहाँलाई भेट्नु हुँदैन। उहाँको लागि म पहिल्यै मरिसकेको छु। म उहाँको खुसी जिन्दगीमा डढेर लाउनु हुँदैन।
बहिनी चाकु कसरी हो यिनीहरू?
120, 100 40,
100 रुपियाँ। अनि यो
70।
मिलाइदिनु न, 60 60 गर्नु है। 60 60 गर्नु एउटा 60 एउटा।
सोच्ने
ए यो बहिनीलाई
हजुरले त बहिनीलाई साह्रै माया गर्नुहुँदो रहेछ नि।
माया लाग्छ त नानी, के गर्नु, एउटै बहिनी छ।
लुङ्ग्यो यहाँ त सिधै नै भएन यार।
सितन आउँछ होला लुगा, कसैले ल्याएर आउँदैछ यो हेरौँ न लुगा त्यतातिर।
ए त्यतिकै चोर्ने होइन,
यहाँ गोजीमा पैसा छैन कि मसँग आज।
मासु लिएर आउँछु भन्दा तपाईँ चोर, म हेर्छु कोही आउँछ कि कोही मुर्गा हेर्नु।
एकचोटि हेरौँ त। हुन्छ ल ल।
ओइ कोही मान्छे आउँदैछ, त्यो मासु लिएर आउँदैछ यार।
ए मासु मासु
ल ल चोर्नु पर्छ, चोर्नु पर्छ,
लुटु लुटु।
होइन मार्छ फेरि मार्छ, त्यसलाई पकाइ पकाइ चोर्नुपर्छ। ल ओइ ओइ
लास्टै गाह्रो भयो क्या, म त यहीँ हग्दिउँ कि के हो?
के भन्छ? भाग्छ भाग्छ होइन, मार्छ कि त भाग्छ।
लुट्न आउँछ जरेहरू, त्यत्रो त्यत्रो लाठे भएर लुटेर खान्छ है, दिउँसै रक्सी खाएर लुटेर हेरेर तिमीहरूलाई के गर्छु हेर्न। अबदेखि लुट्न आयो भने तिमीहरूलाई। बहिनी के हो दर्शन, तिमी त के हो यहाँ त सुखले बसेछ भने त घाँस काट्न पो जान लाग्छ त।
दाइ दसैँ। होइन दाइ, घरको काम हो, अलिअलि घरको मान्छेलाई पनि सहयोग गरिदिउँ भनेर मात्रै हो।
ए त्यस्तो पो, ल ठिकै छ। हेर सङ्क्रान्ति आयो, अब तिमीलाई घर जाउँ भने मान्दैन, यहाँ तिमीलाई मनपर्नेहरू ल्याइदिएछु म चाकुहरू। ल हेर बहिनी,
दाइ हजुरलाई अहिलेसम्म याद छ मलाई यो सबै मनपर्छ भनेर?
याद छ नि? ए ल ती किन याद छैन, तिमी सानोमा त कति ल्याइदियो ल्याइदियो भनेर रोएर बस्थ्यो, मैले ल्याइदिन्थेँ, कति खुसीले खान्थ्यो, त्यही भएर पो ल्याइदिएको त मेरो बहिनीले माया गरेर।
सानो हुँदाखेरि मलाई कति खान मन लाग्थ्यो, अनि हजुरसँग पनि पैसा हुँदैन थियो, अनि हजुर पसलमा गएर चोरी चोरी मलाई ल्याइदिनुहुन्थ्यो।
हो नि बहिनी, के गरौँ त, त्यो बेलामा पैसा छैन हामीसँग, मेरो बहिनीको लागि चोरेर भए पनि मैले खुवाउनु पर्यो, खाइदिएँ।
दाइ
नरो बहिनी नरो, यो त के बहिनी तिम्रो लागि त म अझ के के ल्याइदिन्छु ल्याइदिन्छु नि, नरो। ल यसमा राख। ल तिमीलाई घर जाउँ भनेको, तिमीलाई यहीँ खुसी छ भने त्यही भएर मैले सम्झेर ल्याइदिएको नि, घर जान मानेन।
पछि जान्छु नि है दाइ।
हुन्छ, तिमीलाई यहाँ खुसी छौ, मलाई पनि खुसी लागिरहेछ।
ल ल लुङ्गा चोर उतार उतार ढोका उतार, चोर्नुपर्छ यहाँ अब डेन्जर रक्सी पाइन्छ यहाँ। ल ल ल
लुगा चोर्ने यहाँनिर टोइलेट कस्तो लागेर यहाँ टोइलेट गरौँ भनेर आएको।
टोइलेट ल्यायो रे, लुगा तेरो लागि कहाँ घरतिर आउने?
कहाँ झ्यासीमा अब सबैले देख्छ क्या, झ्यासीमा त देखिहाल्छ नि। होइन झ्यासीमा सबैले देख्छ क्या लुगा, हुँदैन
हामी चोर्नुपर्छ होइन, झ्यातिर जानु, टोइलेट जानु, कहाँ घरतिर
होइन हुँदैन हुँदैन, यहीँ जाने हो नि।
खोइ खोइ यो ढोका पनि खुल्दै खुल्दैन त यहाँ।
कहाँ लुगा यहाँ म टोइलेट गर्ने हो क्या?
टोइलेट जाने रे, झाडीमा चाहिँ भने सुनेन,
अँ झाडीमा देख्छ क्या सबैले, देख्छ क्या मान्छेले देख्छ क्या।
कसले देख्छ ल हेर्छ।
मेरो हेर्दा हेर्दा हाम्रो जोडी कस्तो राम्रो छ है।
कहाँ माया नगर्नु क्या सर, म माया गर्नु न हौ। म झाडीमा हगि नहगी आएको, तपाईँले माया गर्नु भएन भने त म त हगिदिन्छु क्या।
होइन यो के बोल्छ?
गयो गयो।
मेरै हो।
फेरि कहाँबाट आयो यो जडियाहरू? मेरो पछि त छोड्दैन छैन बाउ। अहिले पुलिस बोलाइदिन्छु अनि थाहा पाउँछौ।
खै पुलिस होइन, पुलिस त छैन छैन यहाँ त।
अब मलाई साँच्चै के गर्यो भने म तिमीहरूलाई पुलिस बोलाइदिन्छु। छोड।
तिनीहरूले त धक्का दिएर गयो मैयाले। अब त चाहिँ झाडीतिर जाने भनेर जा भनेर सुनेको। ओइ ओइ जा भनेर सुनेको। ओइ यो त साँच्चैले खेल्नु
पैसा मलाई अहिले चाहियो, नभए म पुलिस बोलाउँछु।
हो सर, पुलिस त बोलाउनै पर्छ। तपाईँले पैसा नदिनु भएको कति भयो? फोन गरिदिउँ पुलिसलाई। के हो, पैसा दिने होइन?
ए यो भाउजूको दाइले अस्ति मलाई पो धर्काएको थियो पुलिस लाउँछु भनेर, पैसा दिएन भनेर। मेरो पैसा पनि त यिनीहरूले खाएको छ नि। आज यिनीहरूबाट पैसा नलिएर जाँदैन, म पनि लाउँछु पुलिस। भाउजू केही पनि थाहा नपाएको जस्तो गरेर आनन्दले घाँस पो काटिरहनु भएको छ त हजुरले त।
किन र बाबु, के भयो र? हजुरलाई त मैले चिनिनँ नि।
पैसा लिनुपर्ने भएको भए पो चिन्नुहुन्छ त, दिनुपर्ने मान्छेले कहाँ चिन्नुहुन्छ त? थाहा थियो मलाई हजुरले चिन्नुहुन्न भनेर।
पैसा? मैले त कसैसँग पनि पैसा लिएको छैन बाबु। कुन पैसाको कुरा गर्नुभएको हजुरले? हजुर झुक्किनु भयो होला, मैले हजुरलाई साँच्चै चिनेको छैन।
कस्तो नाटक गरेको भाउजू? हजुरको बुढाले मबाट पैसा लिएको होइन? खुर्को मलाई पैसा दिनु, कस्तो नचिने झैँ गरेको?
उहाँले लिनुभएको? मलाई त यस विषयमा साँच्चै केही थाहा छैन बाबु। उहाँले मलाई केही पनि भन्नुभएको छैन।
अरू दया माया मलाई केही पनि थाहा छैन भाउजू, मेरो पैसा खुरुक्क दिनुहोस्, नत्र म हजुरलाई पुलिस बोलाउँछु, जागिदिन्छु खोरमा। अर्को पैसा खाएर नदिने,
ए पैसा पनि खानु भएको रहेछ, त्यही भएर त दाईसँग बसौँ दाईको घर जाऊँ भन्दा नमाने रहेछ। खुब बाहिर बाहिर बसेछ, त्यही पैसा तिर्नुपर्छ भनेर होइन? लिएको पैसा त छोड्नै हुन्न दाई, खुरुक्क उहाँ दाईको पैसा दिनुहोस्।
पैसा? अहिले त मसँग कुनै पैसा पनि छैन, कहाँबाट तिर्ने मैले?
जहाँदेखि ल्याए पनि मेरो पैसा खुरुक्क दिनुहोस् र अहिले नै दिनुहोस् मेरो पैसा, नत्र म पुलिसलाई फोन गरिदिन्छु। गरिदिनु पुलिसलाई फोन।
गरिदिनुहोस् दाई, गरिदिनुहोस् तुरन्तै, अहिले फोन गर्नुहोस्।
उहाँलाई सिधै खोरमा लगेर जागिदिनुहोस्। यत्रो सुखसैलमा बसेको छ त, जब दुई चार पैसा निकाल्न सक्दैन, अहिलेसम्म केही पैसा जोडे छैन र अर्काको खाइसी चिर्न सक्दैन।
नानी, अहिले कहिले त मैले कहाँबाट पैसा ल्याउन सक्छु र? मसँग त साँच्चै पैसा छैन। बाबु, बिन्ती छ, पुलिसको कुरा नगर्नुहोस्। मसँग साँच्चै पैसा छैन। तपाईँ नै भन्नुहोस् न, म अहिले कहिले कहाँबाट पैसा लिएर आउँछु? बरु मलाई केही समय दिनुहोस् न, म काहीँ न काहीँबाट मिलाएर तिर्छु नि।
समय रे समय दिन सक्दैन म। जसरी भए पनि मेरो पैसा खुरुक्क दिनुहोस्। यताउता गरेर हुन्छ कि हजुरको दाइसँग गरेर हुन्छ कि हजुरको दाइलाई माग्नु न पैसा। जसरी भए पनि मलाई मेरो पैसा खुरुक्क आजको आजै दिनुहोस्। अहिले मेरो पैसा दिनुहोस्,
यत्रो सुखसैलमा राख्ने दाइ छ त, हुँदा हुँदा अर्को आफ्नो दाइ पनि छ त। त्यत्रो सहकारीको साउ नै हो, उसको सहरमा नि घर छ, त्यति चाहिँ अब थोरै पैसा निकाल्न सक्दैन? जसरी हुन्छ उहाँको पैसा दिनुहोस्। चाह्यो भने त जसरी नै निकाल्न सकिहाल्छ नि, दिनै मन नभएपछि जे भन्दा नि भइहाल्यो नि, अनेक नाटक गर्न आउँछ होइन?
खुरुक्क मेरो पैसा दिनुहोस्। होइन भने हजुरको कृष्ण दाइलाई सम्झाउनुहोस्। हजुरको कृष्ण दाइले मलाई क्याफेमा गएर थर्काउनु भएको छ, पुलिस आउँछु भन्नुहुन्छ, कम टर्चर दिनुभएको छ मलाई, टर्चर दिएको त्यही गर्नुहुन्छ, फोन गरेको गरे गर्नुहुन्छ सहकारीदेखि। अनि हजुरले मेरो पैसा दिनुहुन्न। हजुरले मलाई पैसा दिनु भएन भने म सहकारीमा कसरी पैसा तिर्छु? हजुरले आफै भन्नु त भाउजू। त्यही भएर भाउजू कि मलाई हजुरले मलाई पैसा दिनुहोस्, होइन भने हजुरको किसन दाइलाई सम्झाउनुहोस्, नत्र फेरि मैले जानेछु, नत्र फेरि गाउँभरि मैले हजुरको बेइज्जत गरिदिन्छु नि।
त्यति मात्र गरेर कहाँ हुन्छ र दाइ? पुलिस बोलाएर गाउँ समाज बोलाएर यिनलाई खोरमा जाक्नुपर्छ, अनि मात्र थाहा पाउँछन्।
कि मेरो पैसा खुरुक्क दिनु भाउजू, होइन भने हजुरको दाइलाई सम्झाउनु, नत्र भने राम्रो हुने छैन। मलाई पनि दुनियाँले चिनेको मान्छे हो म पनि। यदि मलाई तपाईँलाई केही गर्न सकेन भने मेरो नाम पनि मनिष खड्का होइन, म पनि रुकुम पश्चिमको मान्छे हो।
होइन भाउजू, अनि अर्काको पैसा खाएपछि तिर्नु पर्दैन?
नानी, मैले पैसा खाएको होइन, मलाई त्यस विषयमा केही थाहा नै छैन। हजुरको दाइले लिनुभएको रहेछ, मलाई थाहा नै भएन यस विषयमा केही पनि।
कसरी थाहा हुँदैन? आफ्नो बुढाले लिएको पैसा थाहा हुँदैन? थाहा नभएको नाटक गर्ने?
उहाँले मलाई केही भन्दै भन्नुभएको छैन यस विषयमा।
आफू त बाहिर बाहिर बसेको छ त, दाइले कसरी भन्छ त? घरमा बस्नु पर्यो नि दाइको कुरा सुन्नलाई।
नानी, म हजुरलाई कसरी भनौँ म त्यहाँ अहिले जान सक्दिनँ भनेर। हजुर नै भन्नुहोस् न, कुन चेलीलाई आफ्नो घर छोडेर बस्न मन लाग्छ होला र? मलाई पनि आफ्नै घर परिवार सम्हालेर बस्न मन छ, तर म के गरौँ? हजुरलाई केही थाहा छैन नानी, म अहिले कस्तो बाध्यतामा छु भनेर। मैले हजुरलाई हाँसी हाँसी आफ्नो कहानी सुनाए पनि हजुर रुनुहुन्छ। भइहाल्यो नानी, यो सब कुरा नगर्नुहोस्।
भाउजू, मलाई हजुरको बारेमा सबै थाहा छ, मलाई दाइले पहिल्यै भन्नुभएको थियो, तर जे नहुनु भइसक्यो त, अब त नयाँ जिन्दगीको सुरुवात गर्न सकिन्छ नि भाउजू। भाउजू, हजुर त यति सुख सयलमा हुनुहुन्छ, बिचरा हेर्नुहोस् त दाइ अहिले कस्तो अवस्थामा हुनुहुन्छ। उहाँलाई न कोही कसैको साथ सपोर्ट छ, न सम्पत्ति नै छ, उहाँ एक्लो हुनुभएको छ। भाउजू, बरु हजुरले नै यताउता गरेर कसरी हुन्छ यो पैसा जसरी नि हजुरले नै तिर्नुहोस्, दाइले तिर्न सक्नुहुन्न भाउजू। टोलाएर मात्रै बस्ने होइन भाउजू, हजुर आफै बुझ्ने हुनुहुन्छ, बुझ्नुहोस्। ल म चाहिँ लागेँ।
कस्तो हो के? कस्तो चिया खान मन लागिरहेछ, नास्ता खान मन लागिरहेछ। जानु एक घन्टा म त चिया पका न।
तँ आफै बना न, तैँले बनाउनु हुँदैन?
हेर्न मुखमुखै लाग्यो कि। अनि म चाहिँ चिया बनाउनु बसेँ हो र? म चिया पकाउन आएको र यहाँ?
किन तेरो हात छैन? तैँले पकाउनु हुँदैन? तैँले पकाएर खानु हुँदैन हामीले?
म घरको जेठो छोरी हो, मैले जे भने तैँले त्यही मान्नु पर्छ, तँलाई थाहा छैन?
अँ गर्छु, स्वाद गर्छु।
खोका गएर चिया पका।
अँ म सक्दिनँ, आफै गर्ने, आफै गरेर पकाउनु।
खै यो एउटा घाँस काट्न गएको मान्छे अझैसम्म आउँदैन भने घाँस काट्न गयो कि के चाहिँ गर्न गयो कि?
जङ्गल सोर्न गयो होला नि, को टाइम लाग्यो हो कुन्नि।
यसलाई आउँछ न मात्र, यसलाई मैले जानेको छु आज। अझ यसको राम धुलाई हुनेछ मेरो। अझैसम्म आउँदैन यार यो आइमे।
ओ आइ त महारानी आउनुभयो।
ए महारानीको बल्ल सवारी भयो। ल आउनुहोस् आउनुहोस् यता आउनुहोस् न आउनुहोस्। किन त्यहाँ उभिएको महारानी? ए यो तपाईँको आउने बेला?
नाटक गर्नु भएन, आउनु।
अझ चाहिँ हेर्न, अझ हेर्न त्यो आउने बेला। ए यो यति जाउँ कति घाँस काटिस् तैँले हेर त, कति चाहिँ काटिरहेछस्?
ल
त्यति घाँसले कुन चाहिँ बाख्राको पेट भर्छ?
नानी आउँदा आउँदै ढिला भयो।
ए आउँदा आउँदै ढिला भयो।
कोसँग कुरा गर्न थिइस् रे? आउँदा आउँदै ढिला भयो।
कोसँग मस्केर बसिरहेको थियो र? तँलाई घाँस काट्न कहाँ पठायो मैले? पल्लो बारीमा पठायो नि, कहाँ चाहिँ पुगेर आयो घाँस काट्न? अझ आउँदा आउँदै ढिला भएको, घाँस पनि अलिक काटेर ल्याएको भए हुन्थ्यो। हेर्न ठगेर यति घाँस ढोकामा छरेर लिएर आएछ।
नानी अहिले हिउँदको बेलामा घाँसै पाउँदैन।
अझै नानी भन्छस्, अझै नानी भन्छस्। अझ हिउँदको बेला हामीले भने तेरो पुरा खानदान शाखा सन्तानको जिम्मेवारी लिन सक्ने होइन, तँ चाहिँ एउटा आएर घरको जिम्मेवारी लिन सक्दैनस्।
त्यस्तै गराउनु पर्ने राम्रो हो।
अझ हिउँदको बेला र बर्खाको बेला भनिदिरहेछ। यसलाई त यसको दुःख पाएको कि हो? मान्छेलाई भोक लागेर कस्तो भइरह, यसैले खाउँछ जस्तो भइरह मलाई।
अब बनाउँछ कि अब बनाउँछ, नहान त्यस्तो भइहाल्यो, छोड। जा तँ उता राखेर खान, चिया पकाउनु जा।
हेर्नु हेर्नु, छोड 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 छोड, भित्र जा, भित्र जा, पहिले यहाँ चिया नास्ता बना लिएर उठ उठ जा, चिया नास्ता बना। त्यति घाँस तँ सरिराख्नु सक्दैछौ त?
अँ तैँले चाहिँ गर्नु हुँदैन? ए जे पनि मलाई गराउँदो रहेछ, गर्न सक्दिनँ स्वाद म त।
तैँले चाहिँ गर्नु हुँदैन। अनि के चाहिँ अझै उमेर हेरिरहेको छ? त्यो स्वर भनेको सुन्नुहोस्, स्वर लगरमा राख जा भने छिटो।
ए सोर्दिनँ बा। आमै कति भारी हो यो त, स्वादै उठाउनु यो यही यसैलाई बोलाउँछु, यो लोकाहरूलाई बोलाउँछु। ढिलो है त्यहाँ उठाउने, ल्याउनु त म यो गरेर उठाउने, त्यहाँ गएर उठाउने, त्यो सक्दिनँ मैले उठाउन त, उठाउने हो मान्छे हो म। एउटीले फेरि मलाई बस्छ।
यत्रो बेर भित्र गएर चाहिँ के गरिरहेछ? आगो बाल्न सकिन्छ अझै पनि? अझै चुलोमा आगो बले छैन।
बाल्दैछु नानी। आयो नानी नपिट्नु न मलाई।
ए नकुट के नकुट, दुई चिउकी छ कि आमा बाउले थाहा पाए पनि मार्छन् तिमीलाई।
यसलाई त मैले त कहाँ नकुटी छर्छु र भने
नहान के, मम्मीले थाहा पाउनु भने गाली गर्नुहुन्छ। मम्मीले भनेको दुई जिउकी छेरे,
गाली गरे गराउँछ नि मम्मीले। यसलाई त मलाई त मार्ने मन लागिरहेछ। कसको चाहिँ यो कुन कोसँग गएर कालो मुख गराएर आइछ यहाँ? जस्तो दुई जुकी र तिन जुकी भनिरहेको छु
जोसँग गए छोड्दैन, अब आफ्नो काम सुस्तरी गर्छ कि जसरी गर्छ त्यसरी गर्न लाग्छ त। अनि फेरि पछि पुलिसले लैजान्छ नि हामीलाई, यसलाई त्यस्तो भएको बेलामा त्यस्तो झगडा गऱ्यो भने कुट्यो भने बाबाले
अनि पुलिसले चाहिँ मलाई आएर खानिदिन्छ, यहाँ भोक लागेर मर्न लाग्छु म।
अब उता राखेर बनिहाल्छ नि।
हेर्नु हेर्नु उसको ढङ्ग हेर्नु हेर्नु, यति त काटेको छैन, एउटा त बाख्राको पेटमा गएर जाने जति पनि छैन, त्यसलाई नि 12 घन्टा लाएर बसिरहेको छ।
चाचा राखेर आइज।
होइन हो, यसको चिया चाहिँ अझै पाक्ने बेला भएन भने यसलाई अझै पुगेको छैन कि क्या, भित्र गएर घुक्राएर दिन्छु अहिले।
जान जा, घर दुई थप्पड दे मेरो तर्फबाट पनि, अनि लिएर आउँछ कि चाचाडै।
कसलाई चाहिँ दुई झापड हान्छु भन्दै हुन्छ लक्ष्मी दिदी, खुबै रिसाउनु भएको छ त।
कसलाई हुनु नि बहिनी, हाम्रो बाबा लिएर आउनु भएको छ नि एउटा ताइन दुईको, कसैले भन्दा नि सुस्तरी काम गर्ने, त्यस्तैले दुई झापड हान्ने भनेर कुरा गरेको
हो भने के एक नम्बरको काम छोरो छ भने।
हो नि आकृति दिदी, हाम्रो मामाले पनि के गरे होला।
अनि मनिषा तिमी त आजसम्म कहाँ हराएको भने, बल्ल आज पो आयो त, आऊ आऊ बस त।
खै बाबाले पनि के गर्नुहुन्छ गर्नुहुन्छ, म त कुरै बुझ्दिनँ। आउनु बहिनी आएर बसाउ, किन उभिरहेको?
त्यही त भने कि हाम्रो बाबा खै के गर्छन् गर्छन् भने। अनि यो अर्कीलाई चाहिँ मैले चिया ल्याउनु भनेर 1 घन्टा धरी भइसक्यो के। ओए तेरो चिया पाक्ने अझ बेला भएन, यहाँ मनिषा पनि आएको छ, उसको लागि पनि चिया लिएर आइज छिटो। के गर्छ गर्छ कि यो?
हो भने दिदी, नोकर भएपछि अलिक छिटो छिटो काम गर्नुपर्छ नि, बाहिर आउने बित्तिकै दुई झापड दिनु।
मनिषालाई पनि चिया लिएर आइज भने तँलाई दुई कप मात्रै लिएर आइछस् त।
म ल्याइदिइहाल्छु नानी,
तँ 3 कप चिया ल्याउनु भने होइन, त्यो चिल्ला चिल्ला भनेको सुनेनस् तैँले?
म फेरि पकाएर लिएर आउँछु।
तेरो चिया फेरि पकाएर फेरि पकाइदिन्छु रे। तँलाई मैले के भने भन् त, 3 कप बनायो भने चिया ल्याउन, खै 3 कप? यही त 3 कप चिया।
नानी पहिला त दुई कप भन्नुभएको थियो।
मैले त 2 कप कति भयो भन्थेँ? मैले 3 कप भने तँलाई? ओए मैले 3 कप भनेको भन् त।
हो भने आकृति दिदी, 3 कप भन्नुभएको मैले यही कानले सुनेको।
2 कप पो भनिदिएर चिया।
न्यु खोज्दो रहेछ यसलाई त।
हान्नु हान्नु यसलाई हान्नु अलिक।
नमार्दै मैले
चिया हल्लामा यही काममा मान्छे म पनि।
तँलाई 10 चोटि आएको बेला दारो तँलाई तैँले खोजिरहेको थिएस्, तँलाई त म टुक्री फाल्छु आज, मैले बाहिर नफाल्छु।
हान्नु अलिक हान्नु हान्नु।